आज हामी पटाचाराको कथाको बारेमा कुरा गर्दैछौँ। यो एउटा यस्तो कथा हो जसले हामीलाई अकल्पनीय दुःखबाट कसरी गहिरो शान्तिसम्म पुग्न सकिन्छ भनेर देखाउँछ। यो मानव सहनशीलता र शक्तिको एक अद्भुत गाथा हो।
हो, यो कथाले हामीलाई यही गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ कि साँच्ची नै जीवनको सबैभन्दा ठूलो दुःखले नै सबैभन्दा ठूलो ज्ञानको ढोका खोल्न सक्छ? आउनुहोस्, पटाचाराको जीवनलाई नजिकबाट निहालेर यो प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ।
पटाचाराको कथा सुरु हुन्छ श्रावस्ती शहरबाट। उनको जीवनको सुरुवात एकदमै ऐस आराम र सुख सुविधामा भएको थियो। भन्नुपर्दा उनी निकै नै सम्पन्न र विशेषाधिकार प्राप्त परिवारमा जन्मेकी थिइन्।
सोचौँ त, एकातिर धनी व्यापारीकी छोरी, सात-तले महलको जिन्दगी, अर्कोतिर उनले रोजिन् प्रेम। उनले त्यो सबै ऐश्वर्य त्यागेर परिवारको एक नोकरसँग भागिन् र टाढाको गाउँमा बस्न थालिन्। तर यो नयाँ जीवन सजिलो थिएन, एकदमै गरिबी र कठिनाइले भरिएको थियो। यही गरिबीमा उनका दुई छोराहरू पनि जन्मे। यो उनको जीवनको एउटा यस्तो मोड थियो जसले उनको आउनेवाला भविष्यको बाटो नै कोरिदियो।
खेर, केही समयपछि उनीहरूले निर्णय गरे, अब आफ्नो गृहनगर श्रावस्ती फर्किनुपर्छ। तर उनीहरूलाई के थाहा थियो र यो यात्रा उनीहरूको जीवनको सबैभन्दा भयानक र विनाशकारी घटना बन्न जाँदैछ भनेर। घर फर्कने क्रममा बाटोमा एउटा अप्रत्याशित घटना घट्यो। उनले अचानक आफ्नो श्रीमानलाई गुमाइन्। यो उनको जीवनमा आउन लागेको दुःखको आधीको पहिलो एकदमै दर्दनाक झोक्का थियो।
त्यो पीडाबाट सम्हालिन नपाउँदै उनलाई अर्को ठूलो झट्का लाग्यो। उनले आफ्नो जेठो छोरालाई पनि गुमाइन्। कल्पना गरौँ त, एकपछि अर्को यस्तो वज्रपात। त्यो पीडा कति असह्य थियो होला। र त्यो त्रासदीको श्रृङ्खला त्यतिमै रोकिएन। अन्तमा उनको कान्छो छोराको पनि मृत्यु भयो। एकै क्षणमा उनको सम्पूर्ण परिवार, उनको सम्पूर्ण संसार तहसनहस भयो। उनी नितान्त एक्लो र असहाय भइन्। अब सोच्नुहोस् त, एकैपटक श्रीमान, दुई छोरा सबै गुमाएपछि उनको हालत के भयो होला? यो पीडा, यो आघात यति भयानक थियो कि उनको मन नै टुक्रा टुक्रा भयो। उनले आफ्नो होस हवास नै गुमाइन्। प्राचीन ग्रन्थहरूमा उनको अवस्थालाई मानसिक विक्षिप्तता भनेर वर्णन गरिएको छ। आजको भाषामा भन्दा उनले भोगेको त्यो चरम आघातले उनलाई वास्तविकताबाट पुरै अलग गरिदिएको थियो।
त्यसपछि उनी आफ्नो त्यही असह्य पीडामा डुबेर बिना कुनै लक्ष्य यताउता भौतारिन थालिन्। उनको संसार भत्किएको थियो र उनीसँग त्यो अथाह शोकबाहेक केही पनि बाँकी थिएन।
श्रावस्ती फर्कने त्यो बाटोमा उनको निराशाको कुनै सीमा थिएन। उनी शारीरिक, मानसिक, भावनात्मक हरेक हिसाबले पूर्ण रूपमा एक्लो र टुटेकी थिइन्।
तर कहिलेकाहीँ जब सबै कुरा अँध्यारो देखिन्छ, ठिक त्यही बेला आशाको एउटा किरण देखा पर्छ। उनको त्यही भौताराईले अन्ततः उनलाई एउटा यस्तो ठाउँमा पुर्यायो जहाँबाट उनको जीवनको दिशा सधैँको लागि परिवर्तन हुनेवाला थियो।
र त्यो ठाउँ थियो जेतवन विहार। त्यहाँ बुद्धले धर्मदेशना दिइरहनु भएको थियो। हो, यहीँ नै उनको जीवनको त्यो निर्णायक मोड आइपुग्यो।
उनको मनभित्र चलिरहेको कोलाहल र पीडाको आँधीबेहेरीको बीचमा जब उनले बुद्धको शान्त र करुणाले भरिएको आवाज सुनिन्, अचानक एकछिनको लागि सबै कुरा शान्त भयो। त्यो आवाजले उनको पीडाको बाक्लो पर्दालाई छेडेर भित्रसम्म छोयो।
बस, त्यही एउटा क्षण, त्यही एउटा आवाज, त्यहीबाट सुरु भयो उनको विनाशबाट जागरणतर्फको यात्रा। यो उनको लागि एक किसिमको पुनर्जन्म जस्तै थियो।
यो रूपान्तरण कसरी भयो त? यसका केही चरणहरू छन्। पहिले त उनले बुद्धको आवाज सुनिन्। त्यसपछि उनी स्रोत आपन्न भइन्, जुन जागरणको पहिलो चरण हो। त्यस लगत्तै उनको मन त्यो विक्षिप्तताबाट मुक्त भयो र अन्ततः उनले अर्हतको स्थिति प्राप्त गरिन्। अब स्रोत आपन्न बन्नु भनेको के हो त? यो जागरणको पहिलो र एकदमै महत्त्वपूर्ण खुट्किलो हो। यसले उनको चेतनामा एउटा आधारभूत परिवर्तन ल्यायो। यो एक किसिमको ग्यारेन्टी हो कि अब उनी कहिल्यै पनि दुःखको तल्लो अवस्थाहरूमा फर्कनु पर्दैन।
बुद्धको शिक्षाको माध्यमबाट उनले अन्तिम लक्ष्य हासिल गरिन्। उनी अर्हत बनिन्। यसको अर्थ हो उनले पूर्ण जागरण अर्थात् निर्वाण प्राप्त गरिन्। उनले दुःख र जन्ममृत्युको चक्रबाट आफ्नो मनलाई सधैँको लागि मुक्त गरिन्। उनले आफ्नो पीडालाई पार गरेर परम शान्ति प्राप्त गरिन्।
पछि गएर बुद्धले उनको यो अद्वितीय यात्रालाई मान्यता दिनुभयो। उहाँले उनलाई आफ्ना महिला शिष्यहरूमध्ये सादगीको जीवन अपनाउने अर्थात् खस्रो वस्त्र लगाउनेहरूमा सर्वश्रेष्ठ भनेर घोषित गर्नुभयो। यसले के देखाउँछ भने उनको त्यही कहाली लाग्दो विगत नै उनको आध्यात्मिक शक्तिको सबैभन्दा ठूलो स्रोत बन्यो।
त्यसो भए पटाचाराको यो प्राचीन कथाले आज हामीलाई के सिकाउँछ त? यसले देखाउँछ कि मानव मनभित्र कति ठूलो शक्ति लुकेको हुन्छ। निराशाको सबैभन्दा गहिरो खाल्डोबाट पनि ज्ञानको सबैभन्दा अग्लो शिखरसम्म पुग्न सकिन्छ। जीवनको सबैभन्दा अँध्यारो क्षणले पनि सबैभन्दा ठूलो जागरणतर्फ डोर्याउन सक्छ।